आम निर्वाचन 2082 पछाडिका लागि मेरो भविष्यवाणी आज म यो विषयमा चर्चा गर्छु। कसै गरिकन चुनावको नतिजा आउने बेलासम्म मैले अहिले भनेको भन्दा अलिकति पनि तलमाथि पर्यो भने म यो चितवन छोडेर एक दुई दिनको लागि काठमाडौँतिर गएर आउन सक्नेछु र आफूले गरेको प्रक्षेपण अथवा भविष्यवाणी र वास्तविक नतिजा कति अन्तर आयो भनेर म विश्लेषण गर्नेछु। नचाहिँदो वाहियात घमण्ड गरेर मैले गरेको भविष्यवाणी मिलेकै हो भनेर अपव्याख्या गरेर बस्ने छैन है। अथवा मैले तपाईँहरूको अलिकति ध्यान तान्न यो भविष्यवाणी भन्ने शब्द प्रयोग गरेको, तर मलाई कस्तो लाग्छ त नि प्रक्षेपण अबको चुनाव पछाडि के होला जस्तो मलाई लाग्छ देशको राजनीतिक परिदृश्य, आज म चर्चा गर्छु है। हालसालै नेदरल्यान्ड्स भन्ने देशमा एउटा चुनाव भयो है। त्यहाँ जे भयो, अब हाम्रो हरेक चुनाव पछाडि लगभग अब हामी कहाँ जबसम्म लोकतान्त्रिक व्यवस्था रहन्छ तबसम्म हाम्रो चुनावको नतिजा त्यस्तै त्यस्तै हो भनेको जस्तो मलाई लाग्छ है। तपाईँहरूमध्ये कतिजनाले याद गर्नुभयो थाहा छैन, तर युरोपका थुप्रै देशहरूमध्ये एकदमै नजिकबाट हेरेको चुनाव हालसालै भएको थियो नेदरल्यान्ड्समा। अनि त्यहाँ चाहिँ एकजना 35-36 वर्ष भाइ छन्, मेरो भाइ पर्छन् होइन। अनि उनको पार्टीले अनपेक्षित राम्रो गर्यो, अघिल्लो चुनावभन्दा 11 सिट थप, कति 16 सिट थप्यो क्यारे। अनि त्यस पछाडि त्यहाँको जुन उग्र दक्षिणपन्थी पार्टी हो त्यसले 11 सिट गुमायो है। र त्यहाँ त्यो पार्टी चाहिँ अब योभन्दा अगाडि पनि निरन्तर धेरै वर्षदेखि राम्रो गर्दै आएको थियो, यसपालि पनि त्यसले छलाङ लगाएर अब चाहिँ अझ दक्षिणतिर जाने भयो नेदरल्यान्ड्सको राजनीति भनेर थुप्रैतिर मान्छेलाई लागिराखेको थियो। तर नतिजा त्यसको ठ्याक्कै उल्टो भयो है। र अब चाहिँ धेरै सम्भावना छ त्यहाँको मध्य वामपन्थी पार्टीका नेता, तिनै युवा नेताले त्यहाँ अब नयाँ सरकार बनाउनेछन्, त्यसको सम्भावना एकदमै प्रबल छ है। तर जसले त्यहाँको चुनावलाई नजिकबाट हेर्नु भएको छ नि, तपाईँहरू एउटा कुरा सुनेर छक्कै पर्न सक्नुहुन्छ। त्यहाँको सबभन्दा ठुलो पार्टी दुईटा भए, एउटा त्यो मध्यवाम, अर्को चाहिँ त्यो उग्र दक्षिणपन्थी, त्यसले पनि सिट त बराबर ल्याए, भोटको आधारमा चाहिँ यो पार्टीले उछिनेको हो। यसले कति सिट ल्याएको होला तपाईँ अल्पना के अरे तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ? 26 सिट, दुइटैले 26-26। अनि त्यो पार्लियामेन्टको स्ट्रेन्थ टोटल कति भन्दा चाहिँ 150, बहुमतको लागि चाहिन्छ 75, तर सबभन्दा ठुलो पार्टीले ल्याए 26। कुरा बुझ्नुभयो नि? त्यही भएर त्यो देशमा जहिले पनि कम्तीमा 4वटा पार्टी मिलेर सरकार बनाउँछ है। अनि त्यस पछाडि त्यहाँ राजनीतिक अस्थिरता भएको भनेको मैले बुझेसम्म पछिल्लो चाहिँ 1-1.5 वर्षमा यो चुनाव भयो है, होइन भने त्यहाँ चाहिँ पुरा पुरा अवधि भएर मजाले के अरे स्थिर किसिमको सरकारहरू हुने, 4 वर्ष 5 वर्षमा उनीहरूले डेलिभरी पनि दिने अनि अर्को सरकार आउने, त्यस्तो खालको हुन्थ्यो है। अनि त्यस पछाडि र अब पनि त्यहाँ मान्छेहरू त्यस्तो राजनीतिक अस्थिरता होला भनेर त्यति धेरै त्रस्त छैनन्। त्यसको कारण के छ भने नेदरल्यान्ड्स र जर्मनी लगायत थुप्रै देशहरूमा के छ भने यो हाम्रो देशमा एउटा कुख्यात प्रणाली छ नि, समानुपातिक प्रणाली है। समानुपातिक भनेर हाम्रो देशमा चाहिँ त्यसको चाहिँ धज्जी उडाएर यो तिनवटा पार्टीका नेताहरूले बर्बाद पारेका हुन्। तर ती देशहरूमा चाहिँ मूलभूत रूपमा समानुपातिक रूपमा मान्छेहरू चुनिन्छन्। त्यसले गर्दाखेरि एउटा पार्टीको ट्याक्क चाहिँ ऊ हुने सम्भावना कम हुन्छ, बहुमत आउने। त्यसले गर्दाखेरि चाहिँ त्यो गठबन्धन सरकारहरूको संस्कृति छ है। अब हाम्रो नेपालका साथीभाइहरू जसलाई संसदीय प्रणाली हुँदा बित्तिकै अस्थिरता हुन्छ भन्ने लाग्छ है, कृपया तपाईँहरूले युरोपका थुप्रै देशहरूको अध्ययन गर्नुहोला। त्योमध्ये एउटा चाहिँ नेदरल्यान्ड्स पनि हो। र नेदरल्यान्ड्सको पाठ मैले तपाईँहरूलाई किन भन्दैछु र अब नेपालको प्रक्षेपणसित यो कुरा चाहिँ कसरी जोडिन्छ भने नेपालमा योभन्दा अगाडिको चुनाव एकचोटि याद गरौँ त। त्यतिखेर चुनावको नजिक नजिक आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा नेपालको सहरी क्षेत्रहरूमा केही तरङ्गहरू आएका थिए, लहरको चुनाव केही केही ठाउँमा भएको थियो। त्योभन्दा अगाडि केही केही ठाउँमा मेयरहरूको चुनाव पनि त्यसै गरिकन भएको थियो। त्यो हेरेर नेपालमा धेरैजनालाई के लाग्छ भने सामाजिक सञ्जालमा लहर ल्याउन सक्यो भने चाहिँ ढ्याक्कै एकैचोटि बहुमत अथवा चाहिँ दुई तिहाई बहुमतसम्म ल्याएर काम गर्न सकिन्छ भनेर भन्ने विश्वास धेरैजना मान्छेमा भएको देख्छु म। तर त्यो विश्वास गर्ने मान्छेहरूले नेपालको जुन विविधता हो नि, डाइभर्सिटी हो नि, त्यसलाई त्यति धेरै बुझ्न प्रयास गरेको जस्तो मलाई लाग्दैन। नेपाल भनेको नि दार्चुला र उता कञ्चनपुरदेखि यता के अरे झापा र ताप्लेजुङसम्म त्यो चारवटा कुनासम्मको सबै नेपाल हो के। अनि नेपालको जति विविधता छ त्यसले गर्दाखेरि यहाँ जस्तो लहर ल्याउन सजिलो छ, सामाजिक सञ्जालमा लहर ल्याउन सजिलो छ। जस्तो कि बालेनको राजनीति अहिलेसम्म लहरै लहरमा चलेको हो है, सामाजिक सञ्जालमा उनको उपस्थिति एकदमै एकदमै राम्रो छ, उनी उम्मेदवार उठेदेखि अहिलेसम्म। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राम्रो छ। अब हाम्रो जेनजी मुभमेन्टबाट आउन खोजेका साथीहरूले पनि लहर राम्रो बनाउन सक्छन्। तर के भने नेपाल भनेको कुनै चाहिँ एकदम टाइट निट एउटा भाषा बोल्ने, मूलत एउटा धर्म मान्ने, एउटा एक किसिमको संस्कृति भएको त्यस्तो भएको भए चाहिँ त्यो लहरले फत्तै एकैचोटि बहुमत ल्याउन सक्ने, मान्छेले एकै किसिमले इन्फ्लुएन्स हुने त्यो सम्भावना हुन्थ्यो। त्यो नभए पछाडि के हुन्छ भने हामी नेदरल्यान्ड्स अथवा जर्मनीमा जस्तो गठबन्धनहरू बन्ने अवस्था हुनसक्छ। मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भने अबको यो लगत्तै 82 सालमा आउन लागेको चुनाव मात्रै होइन कि अब जबसम्म लोकतन्त्र रहन्छ तबसम्म नेपालको राजनीतिक भविष्य नै त्यही हो है। अनि त्यस पछाडि पहिलो कुरा जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा छ, ठ्याक्कै यही कारणले चाहिँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ त्यसले एकदमै राम्रो गर्ने सम्भावना म एकदमै न्यून प्राय देख्छु है। किनभने त्यो प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि पनि 50% हाराहारी मान्छे के, 50%को वरिपरि 51 52 भए पनि भइहाल्छ, त्योभन्दा धेरै नहुँदा पनि हुन्छ। त्यतिजना मान्छे चाहिँ कमसेकम एउटा पार्टी, एउटा विचार, एउटा नेताको वरिपरि गोलबद्ध हुने जस्तो अवस्था हुनुपर्छ क्या प्रत्यक्ष निर्वाचित कार्यकारीले काम गर्नको लागि। जस्तो कि अमेरिकाको उदाहरण तपाईँ हेर्नुहुन्छ भने त्यहाँ दुईटा पार्टीहरूको चाहिँ डुओपोली छ, मान्छेले त्यो दुईटा पार्टी बाहेक अरूलाई चाहिँ खासै गर्न पनि गन्दैनन्, कि यसले जित्छ कि त्यसले जित्छ, जसले जित्छ उसले 50% भन्दा बढी भोट ल्याउँछ, त्यो पनि इलेक्टोरल कलेजको। अमेरिकामा चाहिँ पपुलर भोटको त्यति धेरै मतलब हुँदैन, उनीहरूले त्यसरी गर्छन्। तर हाम्रोमा त्यस्तो हुने सम्भावना चाहिँ म एकदमै कम देख्छु। प्रश्न आयो, त्यो त हामीले योभन्दा अगाडि पनि हेरेकै हो। योभन्दा अगाडि पनि नेपालमा गठबन्धन सरकारहरू हुन्थे, एकदम टुक्रे टुक्रे म्यान्डेट लिएर चाहिँ चुनाव पछाडि नतिजा आउँथ्यो। त्यसले त राजनीतिक स्थिरता दिएन। राजनीतिक स्थिरता नदिएपछि के अब पनि त्यही दोहोऱ्याउन हामी अवश्य अभिशप्त हो त, योबाट बाहिर आउने कुनै उपाय छैन भन्ने एकदमै चाहिँ एकदम भ्यालिड क्वेसन चाहिँ अब आउँछ। त्यसको चाहिँ जवाफ के हो भने नेपालमा योभन्दा अगाडि राजनीतिक स्थिरता नआएको नि व्यवस्थाको कमजोरीले होइन। व्यवस्थाको कुरा गर्नुहुन्छ भने झन्डै झन्डै 2/3 बहुमतसम्म ल्याएको सरकार बनेको थियो यो हाम्रो उसमा समेत, संसदीय व्यवस्थामा समेत। हामी कहाँ भएको जम्मा जम्मै एउटा समस्या थियो, त्यो भनेको नियतको प्रश्न थियो, नियतको खोट थियो। त्यो नियतको खोट भने के भने तिनवटा पार्टीका तिनवटा टाउके नेताहरूमध्ये हरेकलाई सधैँभरि प्रधानमन्त्री हुनुपर्ने, त्यसको लागि उनीहरूले जे पनि गर्ने, र जुन तेस्रो ठुलो चौथो ठुलो पार्टी हो उसलाई पनि प्रधानमन्त्री नै चाहिने, र उसले चाहिँ त्यो सरकार बनाउने प्रक्रियालाई बन्धक बनाएर आफू नभएसम्म चाहिँ ऊ हुन नदिने, उसले पनि सबै चाहिँ सबैलाई प्रधानमन्त्री नै हुनुपर्ने भएको कारणले बिग्रेको हामी कहाँ अहिलेसम्म स्थिरता नआएको कारण त्यो हो। यदि नेदरल्यान्ड्समा जस्तो, जर्मनीमा जस्तो, अरू थुप्रै युरोपेली मुलुकहरूमा जस्तो जुन पार्टीले चाहिँ सबैभन्दा बढी मत ल्याउँछ है, बहुमतको कुरै छोड्नुहोस्, थुप्रै 10वटा पार्टी आयो भने जुन पार्टीले सबैभन्दा बढी एक्लै धेरै भोट ल्याउँछ उसले चाहिँ सरकारको नेतृत्व दाबी गर्ने, बाँकी भुरे टाकुरे दल जति हुन्छन् ती सबैले त्यो सरकारलाई समर्थन गर्न सक्ने, सरकारमा जान सक्ने, तर सरकारको नेतृत्व चाहिँ नैतिक रूपमा दाबी नगर्ने के, किनभने जनताले भोट सबैभन्दा धेरै चाहिँ टुक्रे टुक्रे भए पनि एउटा पार्टीलाई दिएका हुन्। त्यति मात्रै हुने हो भने राजनीतिक स्थिरता संसदीय व्यवस्थामा र यो चाहिँ थुप्रै पार्टीहरू हुँदाखेरि नआउनु पर्ने भन्ने कुनै पनि कारण छैन है। त्यसको लागि स्वस्थ गठबन्धन संस्कृति चाहिँ हुनैपर्छ, त्यसको विकल्प छैन। अनि जसरी नेदरल्यान्ड्सको तपाईँहरू उदाहरण दिनुहुन्छ भने त्यहाँ योभन्दा अगाडि राम्रोसँग स्थिरतापूर्वक सरकारहरू आउँथे, थुप्रै पार्टीहरू मिलेर भए पनि बनाउँथे। पछिल्लो चुनावमा चाहिँ त्यो उसको पार्टी सबभन्दा ठुलो भयो, गीत वेल्डर्स कि के भन्ने छ, उग्र दक्षिणपन्थी।
उसले पनि चारवटा पार्टी मिलेर सरकार त बनायो, तर त्यो सरकारलाई बन्धक बनाउन खोज्यो। मेरो कुरा मान्यो भने मान, नत्र भने सिद्धाइदिन्छु भन्दै भन्दै अनि आफ्नो कुरा चाहिँ सबैमा लाद्न नसकेपछि उसले बिचमै सरकार ढलाइदियो। त्यही भएर त्यहाँ स्न्याप इलेक्सन भएको थियो है। अनि तर यदि त्यसो नगर्ने हो भने आफ्नो त्यो नैतिकतालाई के अरे मान्ने हो भने चाहिँ संसदको टुक्रे म्यान्डेटले राजनीतिक अस्थिरता निम्त्याउनु पर्छ भन्ने हुँदैन है। त्यसो हुँदा मैले हाम्रो नेपालमा अब अलिकति फरक किसिमले लैजानुपर्छ, देश फरक किसिमले चलाउनुपर्छ भन्ने चाहिँ लागेर राजनीतिमा लाग्नुहुने जति पनि साथीभाइहरू हुनुहुन्छ तपाईँहरूलाई मैले एक त पहिला पनि यो प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा एउटा भिडियो बनाएको थिएँ। त्यसको म एक मिनटको समरी भन्छु। त्यसको एक मिनटको समरी भनेको के हो भने मैले जस्तो तपाईँहरूलाई थुप्रै उदाहरण दिएको थिएँ। पेरुमा 2018 देखि यता 7 चोटि सरकार बनेको, त्यहाँ चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुन्छ। त्यस पछाडि ब्राजिलमा डिल्मा रोसेफ गएको, श्रीलङ्कामा गोताबाया राजापाक्से गएको लगायत थुप्रै देशहरूमा यो प्रत्यक्ष निर्वाचित कार्यकारीले काम नगरेको मैले तपाईँहरूलाई उदाहरण दिएको थिएँ। नेपालमा त्यो जोखिम किन छ भने जस्तो कि अहिले झट्ट हेर्दाखेरि तपाईँ कुनै एउटा मान्छे लोकप्रिय उठाउनु भयो, उदाहरणकै लागि हेर्दाखेरि कुनै बेला बालेन थिए, अहिले मान्छेले कुनमानलाई देखेका छन् अथवा अरू कसैलाई देखेका, कसैले रविलाई देखेका छन्। त्यो एउटा व्यक्ति हेरेर चाहिँ तपाईँ हामीलाई के लाग्छ भने चाहिँ यदि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुँदो हो त फलाना मान्छे सत्तामा पुग्ने थियो अनि उसले 5 वर्ष चलाउने थियो भन्ने जस्तो तपाईँ हामीलाई झट्ट लाग्छ है। तर त्यसको जोखिम चाहिँ के हुन्छ भने यदि ल त्यो मान्छेले चाहिँ अब जस्तो एकचोटि नेपाल कम्युनिस्ट पार्टी भनेर यो माओवादी र एमाले मिलेका बेलामा उनीहरूले जसरी उ गरेका थिए नि, जसरी एकदमै ठुलो म्यान्डेट जितेका थिए, त्यो जस्तो भएर चाहिँ ओलीको ठाउँमा अर्को कुनै मान्छे आएछ ल थियोरिटिकल्ली, त्यो बेलामा चाहिँ राम्रै पनि गर्न सक्छ। त्यो सम्भावनालाई मैले रुल आउट गर्न खोजेको होइन, त्यो जस्तो हुँदै हुँदैन, सम्भव छैन भनेको होइन है। तर त्यसरी मान्छे आउन खोज्ने, प्रत्यक्ष निर्वाचित ऊ हुने, तर कसै गरिकन उसले संसदमा फेरि त्यो संसद त हुन्छ, प्रत्यक्ष निर्वाचित भए पनि अलग्गै संसदको निर्वाचन हुन्छ, अनि त्यो संसदमा चाहिँ फेरि उसले चाहिँ त्यो उता चाहिँ त्यो व्यक्तिको करिश्माले गर्दाखेरि उसले जित्यो, त संसदमा चाहिँ चाहे जस्तो उपस्थिति हुन सकेन भने अनि के हुन्छ भने समानान्तर सत्ता हुन्छ, उसको एकतिर यता एकतिर। अनि त्यस पछाडि यदि कसै गरिकन उसले डेलिभर गर्न सकेन, यो प्रत्यक्ष निर्वाचितमा अस्थिरता आउने चाहिँ यसरी हो कि मान्छेले धेरै अपेक्षा गरेर बनायो, प्रत्यक्ष निर्वाचन गर्यो, कसै गरी उसले डेलिभर गर्न सकेन, पेरुमा जस्तो भयो भने के हुन्छ भने अनि त्यस पछाडि संसदमा अविश्वासको प्रस्ताव लिएर सरकार ढलाएको जस्तो संसदले महाभियोग लगाउँदै सरकार पल्टाउँदै, महाभियोग लगाउँदै राष्ट्रपतिलाई अपदस्थ गर्दै, ठ्याक्कै पेरुमा भइरहेको थियो नि त, महाभियोग लगाउँदै हटाउँदै त्यो दुष्चक्रमा देश जान्छ र त्यो अस्थिरता चाहिँ यता संसदीय व्यवस्थाको अस्थिरताभन्दा अझ धेरै घातक हुन्छ। त्यसो हुँदाखेरि यो सबै मेन रूपमा मन्थन गर्यो भने चाहिँ एउटा के निष्कर्षमा पुग्न सकिन्छ अथवा चाहिँ निस्किन सकिने निष्कर्षहरूमध्ये मलाई लागेको एउटा विकल्प चाहिँ के हो भने नेपालमा राजनीतिक स्थिरता ल्याउने हो भने कुनै पनि राजनीतिक व्यवस्थाले त्यसलाई ग्यारेन्टी गर्दैन जबसम्म मान्छेहरूको नियत खोटो हुन्छ, एउटा कुरा। दोस्रो कुरो देशमा विविधता हुन्छ कि तपाईँ एकचोटि कल्पना गर्नुहोस् त, दार्चुलाको मान्छे र महोत्तरीको मान्छेले उस्तै किसिमले सोचेर उही मान्छेलाई भोट दिने, उही पार्टीलाई दिने, उही उम्मेदवारलाई दिने कसरी होस् के? हाम्रो देशको डाइभर्सिटी एकचोटि हेर्नुहोस् त। अनि त्यस पछाडि उही मान्छे जसले चाहिँ दार्चुला र ताप्लेजुङलाई चाहिँ कसरी अपिल गरोस् अर्को, अनि यत्रो धेरै फरक फरक त हाम्रो त कति कति हरेक किसिमले विविधता छ नि त देशमा। यो देशमा तपाईँहरू चाहिँ जस्तो कि यो हामीले चाहे पनि नचाहे पनि अब हाम्रो यो के एथनिसिटीको लाइनमा पनि त्यो विभिन्न समुदायको पनि आफ्नो आफ्नो किसिमको स्वार्थ पनि हुन्छ। त्यो त्यस पछाडि इभन भारतमा जति त छैन, भारतमा चाहिँ यो कास्ट पोलिटिक्स एकदमै धेरै हुन्छ, जातको आधारमा एकदमै धेरै हुन्छ। नेपालमा चाहिँ त्योसित तुलना गर्न मिल्ने चाहिँ क्षेत्रको आधारमा होला के। जस्तो कि पछिल्लो चुनावको कुरा गर्नुहुन्छ भने के अरे काठमाडौँ र वरिपरि यता पहाडका क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी आउँदाखेरि यता लुम्बिनीमा किन नागरिक उन्मुक्ति पार्टी आयो होला तिनी? मधेसमा उपेन्द्र यादवहरूलाई चुनौती दिने किन जनमत आएको होला? त्यहाँ रासोपा आउन सक्दैन थियो र थियोरिटिकल्ली सक्थ्यो तर प्र्याक्टिकल्ली गाह्रो थियो है।
त्यसले गर्दाखेरि पनि हामी कहाँ चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी लाद्न खोज्ने र त्यो मार्फत त्यो राज्यको के अरे त्यो व्यवस्थाको हतियार प्रयोग गरेर राजनीतिक स्थिरता ल्याउन खोज्दाखेरि त्यसले चाहिँ राम्रो नतिजा नदिने सम्भावना एकदम धेरै छ। जबकि त्यसको अर्कोपट्टि ल मान्नुहोस् आउँदो चुनावमा ल 10वटै पार्टी राष्ट्रिय पार्टी भएछन्, ल मानौँ 10वटा, ल 10वटा पार्टीहरू राष्ट्रिय दल भएर उनीहरूमध्ये कम्तीमा 4वटा 5वटा पार्टी मिलेर सरकार बनाउनु पर्ने भएछ भने पनि यदि युरोपका थुप्रै देशहरूमा जुन गठबन्धन संस्कृति विकास भएको छ त्यो अनुसार सबैभन्दा ठुलो भएको पार्टीले सरकारमा दाबी गर्ने अनि ऊ पछाडि 2 3 4 5 नम्बरमा हुने अथवा 2 नम्बर विपक्षमा बस्यो भने 3 4 5 मा हुने, 2 र 3 विपक्षमा 4 5 6 हुने, त्यसै गरी कसै गरी गठबन्धन बनाएर उनीहरूले मजाले 5 वर्ष चलाउने गरी गर्ने हो भने त त्यो त एकदम गजब कुरा हुन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ जवाफदेही पनि हुन्छ, किन त्यो आफैभित्र एकअर्काको चेक एन्ड ब्यालेन्स हुन्छ के। त्यस पछाडि देशको हरेक क्षेत्र, भौगोलिक क्षेत्र मात्रै नभएर चाहिँ हरेक कन्स्टिट्युएन्सीको के हुन्छ भने त्यहाँ स्वार्थ प्रतिनिधित्व हुनसक्छ। कसैको असन्तुष्टि भएर तँलाई देख, तँलाई ठिक पार्न चाहिँ म यो व्यवस्थै मान्दिनँ, यो देशै मान्दिनँ, म टुक्राउँछु, तिमीहरूले हाम्रो कुरा सुनेनौ, म चाहिँ किनारामा परेँ भन्ने सम्भावना त्यो अवस्थामा के हुन्छ भने एकदमै कम हुन्छ। त्यो भनेको कस्तो भने जस्तो कि हामीले साधारण एउटा कार्यक्रम गर्नु पर्यो, 3 जना मान्छेको कार्यक्रम गर्नु पर्यो भने पनि अहिले नेपालमा जहाँ गर्नु पर्यो भने त्यसलाई चाहिँ समावेशी बनाउनु पर्यो है, होइन भने चाहिँ कुरो बिग्रिन्छ है भनेर हामीले सोध्छौँ नि। हाम्रो धरातले यथार्थ ठ्याक्कै त्यही हो के। हामीले एउटा सानो प्यानल बनाउँदादेखि लिएर एउटा टोल विकास समिति गठन गर्दादेखि लिएर वडामा जनप्रतिनिधि गर्दादेखि लिएर एउटा सानसानो चाहिँ सिभिक अर्गनाइजेसन एनजिओ दर्ता गर्दादेखि लिएर अनि सरकार बनाउँदासम्म हाम्रो चाहिँ इनस्केपेबल ट्रुथ भन्छ नि, नेपाल जस्तो के अरे 60 मिटरदेखि 8848 मिटरसम्मको उचाइ भएको अनि त्यस पछाडि हरेक किसिमले के अरे यो हिमाल पहाड तराई भएको अनेक किसिमको जात भाषा संस्कृति भएको देशमा जबसम्म लोकतन्त्र रहन्छ तबसम्म यसको चाहिँ यो विविधतालाई समेटेर समावेशी बनाएर अनि त्यसरी अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसमा चाहिँ नेदरल्यान्ड जस्ता देशहरू चाहिँ एकदम राम्रो मानक हुन सक्छन् जस्तो मलाई लाग्छ। ल, आजको अलिक छोटो बोधवार्ता यति गरेँ, धन्यवाद।